नेपाल राष्ट्र बैंकले राष्ट्र बैंक ऐनको दफा 91 बमोजिम प्रत्येक आर्थिक वर्षको 4
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महिनाभित्र कार्तिक मसान्तभित्र आफ्नो वार्षिक हिसाबहरूको लेखा परीक्षण सम्पन्न गरेर वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम यो प्रतिवेदन तयार भएको छ। यो प्रतिवेदन चाहिँ खास गरी तीन भागमा विभाजित छ। पहिलो भागमा समष्टिगत आर्थिक तथा वित्तीय अवस्थाहरूबारेमा उल्लेख भएको छ। यसमा विश्व आर्थिक स्थिति र परिदृश्यबारे, त्यसै गरी नेपालको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति जसमा कुल गार्हस्थ उत्पादन, मुद्रास्फीति तलब ज्याला सूचकाङ्क, बाह्य क्षेत्रको अवस्था, त्यसै गरी सरकारी वित्त स्थिति, मौद्रिक तथा वित्तीय स्थिति, धितोपत्र बजार र सँगसँगै सम्बन्धित तालिकाहरू र अनुसूचीहरू चाहिँ प्रथम भागमा उल्लेखित छ। त्यसै गरी दोस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कभित्रका विभिन्न विभागहरू, विभिन्न महाशाखाहरूले गरेको काम कारबाहीहरूबारे उल्लेख छ। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिएको 2080/८१ को मौद्रिक नीति, मौद्रिक व्यवस्थापन, त्यसै गरी म्याक्रो प्रुडेन्सियल नियमन रेगुलेसनसँग सम्बन्धित व्यवस्थाहरू, सुपरभिजन सम्बन्धी व्यवस्थाहरू, वित्तीय पहुँच सम्बन्धी व्यवस्थाहरू, त्यसै गरी विदेशी विनिमयसँग सम्बन्धित व्यवस्थाहरू, भुक्तानी प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू, राष्ट्र ब्याङ्कको सूचना प्रणाली, मुद्रा व्यवस्थापन, करेन्सीको व्यवस्थापन कसरी गरिएको छ, त्यसै गरी मानव संसाधन र विविध विषयहरू यो दोस्रो भागमा छ। यसमा प्रदेश स्थित कार्यालयहरूको अवस्थाहरू बारेमा पनि व्याख्या गरिएको छ माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरी योसँग सम्बन्धित तालिका र अनुसूचीहरू दोस्रो भागमा छन्। तेस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 2080/८१ को वित्तीय विवरण, वित्तीय अवस्थाको विवरण छ। सम्पत्ति तथा दायित्व के कति हो, हाम्रो नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट अहिले 20 खर्ब 67 अर्ब पुगेको ब्यालेन्स सिट छ। गत सालभन्दा करिब करिब 5 खर्बले ब्यालेन्स सिटको साइज बढेको छ र यो बासलातको यो साइज बढिराख्दाखेरि सबैभन्दा बेसी सम्पत्ति चाहिँ विदेशी मुद्रासँग सम्बन्धित सम्पत्ति बढेको अवस्था छ। त्यसै गरी आय विवरण पनि यही भागमा छ। गत वर्ष हामीले करिब 73 अर्ब चाहिँ बचत गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कले।